बिहे गरेको 3 महिनामै धन कमाउन परदेश लागेका रोल्पाका तुलाराम परदेशमै अ'स्ताए। श्रीमानको मृत्युको खबर सुनेकी कलिलो उमेरकी रेबिका बेहोसी अवस्थामा थिइन्।
राति त्यस्तो हुनुभएछ। हामी बिहान खबर पाइसक्यौँ। म आउने बेला त भान्जी फेन्ट हुनुभएको थियो। हामी सबै आएर सबै जम्मा भएर फेरि हस्पिटल पठायौँ। हस्पिटल लगेर हस्पिटलबाट बल्ल फर्किनु भयो। अलिकति होसमा आउनुभयो र लिएर आयौँ।
मृतक तुलारामले सानैमा बुवा गुमाएका थिए। बुवाको आशा भरोसा र साथ नपाएका उनी आर्थिक अभावकै कारण पढ्न पाएनन्, लेख्न पाएनन्।
यहाँहरूको आर्थिक अवस्था पहिलेबाट कमजोर हो। यहाँहरूको ससुरा बित्नुभयो अनि बाबुहरू भान्जा भान्जीहरू सानो सानो हुनुहुन्थ्यो, खाना खर्च हुन्न थियो, धेरै दुःख पाउनुभयो,
एकल आमाको सहारामा हुर्केका तुलाराम घर खर्च चलाउन र बुवालाई उपचार गर्दा लागेको ऋण तिर्न भएको घर जग्गा समेत बेच्नु परेको थियो। विगत केही वर्षदेखि कोठाभाडामा बस्दै आएका तुलारामको परिवार घर खर्च चलाउन निकै गाह्रो भयो। त्यसैले पनि बाध्यताले सानो परिवार पनि बिछोडेर आमा छोरा परदेश लागेका थिए।
ऋणै तिर्सक्नु भएको थिएन। अहिले यस्तो एक वर्षको बालखा छ, अब अहिले यो उमेरमा यस्तो भयो।
तर विडम्बना, छोरा तुलाराम काम सकेर कोठा फर्किने क्रममा सडक दुर्घटनामा परे।
लास उतार्ने यहाँहरूलाई हामीले कसरी सहयोग गर्ने, हामी कसरी नहुनु थियो भइसक्यो, भइसकेपछि अब त्यहाँले सम्झेर भएन। हामीलाई यहाँहरूले कसरी के गरेर हामीले अब यहाँहरूले उतार्ने, कसरी खाना लानाबाट हेर्ने, हामीले त्यति नै छ। हेर्नुहोस्।
हेर्नुहोस् त यो परिवारको अवस्था। अबको आशा भरोसा र सहारा नै थिए तुलाराम, तर उनको नै मृत्युको खबर आएपछि अब यो परिवारको सहारा को होला?
हजुरको नाम चाहिँ के हो दिदी, भन्नुहोस् त?
हजुर, मेरो नाम तुलसी गुरुङ।
हजुर, हजुर चाहिँ छिमेकी हुनुहुन्छ।
हजुर, म छिमेकी हो।
हजुर, परिवार कहिलेदेखि यहाँ बस्दै आउनुभएको छ? उहाँहरूको परिवार अलिकति भन्नुहोस् त।
यहाँहरू बसेको एक वर्ष भयो नि भान्जी, एक वर्ष भयो नि, एक वर्ष भयो।
के छ अहिले अवस्था, उहाँहरूको अवस्था कति नजिकबाट बुझ्नु भएको छ हजुरले?
पहिले त धेरै दुःख पाउनु भएको थियो। अनि
यसरी भन्नुहोस् त, यसरी राम्रोसँग।
यहाँहरूको आर्थिक अवस्था पहिलेबाट कमजोर हो। यहाँहरूको ससुरा बित्नुभयो, आमा अर्को ठाउँ जानुभयो, अनि बाबुहरू भान्जा भान्जीहरू सानो सानो हुनुहुन्थ्यो, खाना खर्च हुन्न थियो, धेरै दुःख पाउनुभयो। अनि अहिले त भान्जा त्यही कमाउनु गएपछि अलिकति आर्थिक अवस्था अब त खाना लाउन हेर्नु भएको थियो, गर्न सक्नुहुन्छ कि भन्ने हामीलाई पनि आशा थियो। अब गर्दा गर्दा हामीले देख्दै अहिले यस्तो भयो। अनि के गर्ने, दैव भगवान्ले पनि कस्तो जाति छोटो हुइतिन देख्ने रहेछन्, यस्तो बनाए। अब हामीलाई धेरै मन दुख्छ, धेरै आत्मा रुन्छ हामीलाई पनि, सानो बाबुहरूले नानी भान्जीहरूले देखेर के गर्ने। अब अझै पनि यहाँले त सानो देवर दिउरा अरे नानी नान्न देवरलाई स्याहारेर बस्नु भएको थियो। अब त के गर्नुहुन्छ कि भन्ने हामीले सोच्थ्यो। अब अहिले यस्तो भयो, के गर्ने। अब सबैले अब अलिअलि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशामा छौँ। अब कसरी हामीले लास उतार्ने, यहाँहरूलाई हामीले कसरी सहयोग गर्ने, हामी कसरी नहुनु थियो भइसक्यो, भइसकेपछि अब त्यहाँले सम्झेर भएन। हामीलाई यहाँहरूले कसरी के गरेर हामीले अब यहाँहरूले उतार्ने, कसरी खाना लानाबाट हेर्ने, हामीले त्यति नै छ। हेर्नुहोस्।
मृतक तुलबहादुर
हजुर, तुलबहादुर
बुवाको मृत्युपछि नै जानुभएको रहेछ। अलिकति त्यति बेला कस्तो बाध्यताले परदेशिनु भएको थियो हजुरले बुझ्नुभएको छ कि छैन?
नै पहिलोको कुरा त खासै त्यस्तो बुझेन। अब त्यहाँ मेरो त भइसक्यो, म अलि पछि आया हो। म आउने बेला त्यहाँ यहाँको बाउ बित जानु भएको थियो। अनि हाम्रो रोल्पाबाट अलिक पछि नै आया हो। अब यहाँहरू सानो सानै हुनुहुन्थ्यो नानी बाबुहरू सबै। अब सानो उमेरमै बिहा गर्नुभयो, अझै बिहा गर्ने उमेर पनि खासै त्यस्तो भएको थिएन। अनि अब दुःखले गर्दाखेरि बिहा गर्नुभयो, सानो उमेरमै बिहा गर्नुभयो, गरेर परदेशी भयो। परदेशी अहिले 15 महिना भयो गएको, जाँदा बित्तिकै यस्तो भइसक्यो। ऋणबाट तिर्न सक्नु भएको छैन होला। अब सबै सोध्ने आउने त्यस्तो बस्ने त गरेको थिइनँ म, त्यही पनि अब आर्थिक अवस्था धेरै कमजोर छ र
उहाँ चाहिँ मलेसिया जानुभएको 15 महिना मात्रै भएको थियो।
15 महिना मात्रै भएको छ। अनि अहिले 15 महिनामा खै अब ऋण होला, ऋण कसरी तिर्सक्नु, ऋणै तिर्सक्नु भएको थिएन। अहिले यस्तो एक वर्षको बालखा छ। अब यो यस्तो 16 17 18 वर्षको हाम्रो भान्जी हुनुभयो, अहिले यो उमेरमा यस्तो भयो, के गर्ने। अब हामी जसरी भए नि हाम्रो भान्जीलाई केही सहयोग गर्न सक्छौँ कि, कसैले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशामा छौँ। हाम्रो नानीहरू भान्जीहरूलाई केही सहयोग गरिदिनुहुन्छ कि भन्ने। अब के खाना के लाउने, अब यस्तो पढ्ने उमेरमै यस्तो हुनुभयो। अब उहाँ बाबु भान्जा सानो भान्जा त्यत्रो हुनुहुन्छ, भान्जीहरू यत्रो हुनुहुन्छ, यहाँ अर्का घर जानुभयो। यहाँ 3 महिना 4 महिना हो हेर्नु, 4 महिनामा त्यो जेठो भने त्यहाँ हुनुहुन्छ, जेठो पनि त्यस्तो भइजानुभयो। अब यहाँहरूले कसले खान दिला, कसले लाउन दिला, कसरी पढ्ने यो उमेरमा, अहिलेको जमानामा पढ्ने उमेर हो हेर्नुहोस्, पढ्नेमा यस्तो भइसक्यो। अनि कसैले कहीँबाट केही सहयोग गर्नुहुन्छ कि भन्ने आशामा छौँ।
यो घर पनि उहाँहरू भाडामा बस्नुभएको रहेछ।
हजुर, यहाँहरू त भाडामा बस्नुहुन्छ, यो घर अर्कैको हो। अनि यो घर यहाँ पनि यहाँको यो घरको भेटी पनि पहिला बित्नु भएको हो। घर भेटी बितेपछि त्यहाँ ऊ पनि फेरि बहिनी पनि विदेशतिर जानुभएको छ। यो घर छैन, यहाँ घर भेटी पनि नहुनाले यहाँहरूले फेरि घर हेरिदिने, यतै बस्ने, यहाँहरूको दुःखले हामी सबैले बस्नुहोस् भनेर मिलाएर यहीँ बसाल्यौँ, यहीँ बस्नुहुन्छ।
कहिले खबर पाउनुभयो दिदी हजुरहरूले चाहिँ उहाँ चाहिँ तुलबहादुर घटनामा पर्नुभयो भन्ने कुरा चाहिँ?
राति त्यस्तो हुनुभएछ। हामी बिहान खबर पाइसक्यौँ। म आउने बेला त भान्जी फ्यान्ट हुनुभएको थियो। हामी सबै आएर सबै जम्मा भएर फेरि हस्पिटल पठायौँ। हस्पिटल लगेर हस्पिटलबाट बल्ल फर्किनु भयो। अलिकति होसमा आउनुभयो र लिएर आयौँ। फेरि राति पनि आयौँ, सबैले सहयोग गऱ्यौँ, बस्यौँ। बसेर अब के कुराहरू सम्झाउँछौँ, के गर्न सकिन्छ र हेर्नुहोस्, केही गर्न सक्ने रहन्छ। अब के गर्ने, अब देख्दा तिठ लाग्छ, तिठ लाएर के गर्ने र के भन्न सकिने रहेछ र के गर्न सकिने रहेछ र मर्दोपछि जिउँदो जान नसकिने हेर्नुहोस्। अनि जस्तो परे पनि सहनै पर्ने। अब सम्झाउने, हाम्रो यही भान्जीलाई राख्ने, नानीहरू हेर्ने गरेका छौँ। हामी छिमेकीले के गर्ने, कस्तो गर्ने केही पनि हामी कसैले पनि के गर्न सकेका छैनौँ अहिलेसम्म।
उता चाहिँ के भयो भनेर तपाईँहरूलाई खबर आएको हो? खास गरी उताबाट चाहिँ कहाँ जाँदै हुनुहुन्थ्यो, के गर्नु?
उताबाट त्यही कामबाट रुममा जाने बेला बाटो क्रस गर्ने बेला एक्सिडेन्ट भयो भन्ने कुरा सुन्यौँ के र खै आफ्नो आँखाले देखेको छैन नि के हो, त्यही सुन्न चाहिँ त्यही सुन्यो।
कामबाट घर जाँदाखेरि?
हजुर, घर जाँदाखेरि रुममा जाँदाखेरि बाटो क्रस गर्दाखेरि एक्सिडेन्ट भयो भन्ने सुन्यौँ। बिहान साँझ राति त्यस्तो भयो भने बिहान खबर सुन्यौँ। अब यस्तो भयो भनेर सुनेर आउँदाखेरि भान्जी फ्यान्ट हुनुभएको थियो। सबै ल्याएर हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि अब अलि होसमा आएपछि लियौँ। अब के गर्ने, त्यही साँझ आउँछौँ, दिउँसो एकछिन आउने सम्झाउने गर्छौँ। अब घरको काम पनि भ्याउनु पऱ्यो फेरि एक निजी। अब हामी बसेर पनि के गर्ने र भन्ने मन लाग्छ। अब गर्ने सहयोग त्यति गर्न पाए हुन्थ्यो भन्ने मन छ हेर्नुहोस् हाम्रो पनि। अब सबैले सहयोग गरिदिएपछि हुन्थ्यो, केही कुराहरू सहयोग पाउनु पाएपछि हुन्थ्यो भन्ने मन लागेको छ।